कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले मध्याह्न 12 बज्यो। यो मुना चियाको समय हो।
हर उत्सव, हर मौसममा मुना चिया।
उज्यालो रेडियो नेटवर्कको दिउँसो 12 बजेको नेपाल खबरमा साथी दिपासँगै सजनाको नमस्कार।
नेपाल खबरका साथमा कोलगेट डेन्टल क्रिम।
न क्याभिटिजको डर, न मायामा संकोच।
रेडियो उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर।
कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दै राष्ट्रिय सभाको तयारी र प्रतिनिधि सभा चुनावको समीक्षा हुने।
प्रदेशको अस्थायी मुकामका बारेमा ठाउँ ठाउँमा आन्दोलन प्रदर्शन चर्किएपछि धनकुटामा अनिश्चितकालीन कर्फ्यू।
आन्दोलनरत नर्सहरूले आजदेखि एक सिफ्ट ड्यूटी छोडे, सरकारसँग वार्ता गर्दै।
दक्षिण कोरियाले उत्तर कोरियासँग वार्तालाई निरन्तरता दिने, वार्ताबाटै तनाव अन्त्य हुने विश्वास।
र राखेप च्याम्पियनशीप फुटबलमा आज आर्मी र सुदूरपश्चिम तथा नेपाल प्रहरी र एपीएफ खेल्ने।
नेपाल खबरमा अब पूरा खबर। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा केही बेरमा बस्ने बैठकमा राष्ट्रिय सभा चुनावमा पार्टीको तयारी, उम्मेद्वार चयन, अन्य दलसँगको सहकार्य तथा चुनावी समीक्षाका बारेमा छलफल हुने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा बेहोर्नु परेको हारका विषयमा छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक बोलाउन नेताहरूले सभापति शेरबहादुर देउवालाई दबाव दिँदै आएका थिए। प्रतिनिधि सभा र प्रदेशसभाको चुनावपछि कांग्रेस केन्द्रीय कार्य समिति बैठक पहिलो पटक बस्न लागेको हो।
आन्दोलनरत नर्सले आजदेखि एक सिफ्ट ड्यूटी छोडेका छन्। आफूहरूका माग सुनवाई नभएको भन्दै नर्सले बिहानको सिफ्टको ड्यूटी छोडेका हुन्। 3 दिनभित्र पनि माग पूरा नभए आउँदो आइतबारदेखि 24 घण्टा नै ड्यूटी छोडेर स्वास्थ्य मन्त्रालयमा धरना दिने उनीहरूले बताएका छन्। आन्दोलनरत नर्स र सरकारी वार्ता टोलीबीच अहिले वार्ता भइरहेको छ। सरकारले बनाएको नर्स बिरामीको अनुपात सबै अस्पतालमा लागू हुनुपर्ने, निजी स्वास्थ्य संस्थामा नर्सलाई उचित पारिश्रमिक दिनुपर्ने, स्वयंसेविकाका नाममा नर्समाथि हुने श्रम शोषण बन्द हुनुपर्ने, विद्यालय र उद्योगमा गुणस्तरीय नर्सिङ सेवा उपलब्ध गराउनु पर्ने लगायत 11 बुँदे माग राखेर नेपाल नर्सिङ संघले आन्दोलन थालेको हो।
प्रदेशको अस्थायी मुकामको विषयमा विभिन्न ठाउँमा भएका आन्दोलनले जनजीवन प्रभावित भएको छ। प्रदर्शन चर्किएपछि धनकुटामा अनिश्चितकालीन कर्फ्यू लगाइएको छ। धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउन माग गर्दै प्रदर्शनकारीले सरकारी कार्यालयमा आगजनी गर्नुका साथै एम्बुलेन्स र दमकलमा पनि तोड़फोड़ गर्न थालेपछि स्थानीय प्रशासनले अनिश्चितकालको लागि कर्फ्यू लगाएको हो। 37 दिनदेखि चलिरहेको आन्दोलन र आम हड़तालका कारण जनजीवन प्रभावित भएको छ। आन्दोलनको कारण कोशी धनकुटामा गाड़ी चल्न सकेका छैनन्। यस्तै प्रदेश नम्बर 7 को अस्थायी राजधानी दिपायलमा हुनुपर्ने माग गर्दै प्रदर्शनकारीले जिल्ला ट्राफिक प्रहरी कार्यालय डोटीको ट्राफिक पोस्टमा आगजनी गरेका छन्। दिपायल कुलपाटेमा रहेको ट्राफिक प्रहरी पोस्टमा उनीहरूले आगो लगाएका हुन्। सरकारले प्रदेश नम्बर 7 को अस्थायी राजधानी धनगढ़ीमा तोकेको छ। यस्तै बन्दका कारण धनकुटा र दाङको जनजीवन प्रभावित भएको छ। गाड़ी नचल्दा र बजार पसल बन्द हुँदा यात्रु र उपभोक्तालाई समस्या भएको हो। दाङमा गाड़ी नचल्दा माघी मनाउन घर गएकाहरू फर्किन पाएका छैनन्। सरकारले प्रदेश नम्बर 1 को अस्थायी मुकाम विराटनगर, 5 को अस्थायी मुकाम बुटवल तोकेपछि विरोध चर्किएको हो।
सोनाम लोछार पर्व आज मनाउने कि नमनाउने भन्ने विषयमा विवाद भएको छ। तामाङ समुदायको नयाँ वर्ष अर्थात सोनाम लोछार आज मनाउने कि फागुन 4 गते भन्नेमा विवाद भएको हो। सरकारले लोछार पर्व आज पर्ने भन्दै सार्वजनिक विदा दिए पनि तामाङ समुदायको एक पक्षले भने त्यो गलत रहेको भन्दै फागुन 4 गते मात्र लोछार मनाउने जनाएको छ। नेपाल राष्ट्रिय तामाङ घेतुले लोछारको अवसरमा काठमाडौँमा विशेष कार्यक्रम गर्दैछ, तर नेपाल तामाङ घेदुङले सोनाम लोछार आज नभई फागुन 4 गते मात्रै भएको दावी गरेको छ। यस वर्ष चन्द्र पञ्चाङ्ग अनुसार 13 महिनाको वर्ष भएकाले तामाङले मनाउने नयाँ वर्ष पर्व फागुन 4 गते पर्ने भन्दै आजको लोसार नमान्ने घेदुङका पूर्व अध्यक्ष छेकिन तामाङले बताउनुभयो।
उज्यालो रेडियो नेटवर्कको दिउँसो 12 बजेको नेपाल खबरमा बाँकी नै छन्।
दाङमा बसको ठक्करबाट एकजनाको ज्यान गयो।
नवलपरासीको कावासोतीमा हाट बजारको फोहोरबाट बायोग्यास निकालिने। नेपाल खबर सुन्दै गर्नुहोला।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा उजुरी गर्नुपर्दछ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% क्षतिपूर्ति पीड़कबाट फिर्ता पाउनेछन्। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावर कम्पनीलाई बुझाई अनिवार्य भरपाई लिनुपर्दछ।
निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 014423973 मा सम्पर्क गर्न सक्नुहुनेछ।
वैदेशिक रोजगार प्रवर्धन बोर्डसँगको सहकार्य र गभर्नेन्स फेसिलिटीको सहयोगमा पिपुल फोरमद्वारा सञ्चालित कानूनी सहायता कार्यक्रम।
हाम्रो हिमालयन ब्याङ्क, हाम्रो आफ्नो, रमाउँदैछौँ 25औं वार्षिक उत्सवमा। सबैको सपना पुरा गर्दै, खुसी बनाउँदै, सबैको माया सम्हाली आफ्नो बनाउँदै, हातैमालो गर्दै, सफलताको शिखर चुम्दै, रमाउँदैछौँ 25औं वार्षिक उत्सवमा। हाम्रो हिमालयन ब्याङ्क, हाम्रो आफ्नो, सबैलाई खुसी बनाउँदै, सफलताको शिखर चुम्दै रमाउँदैछौँ 25औं वार्षिक उत्सवमा।
Himalayan Bank Limited.
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। रेडियो उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको नेपाल खबरमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रस्तुत गर्यौं। प्रदर्शन चर्किएपछि धनकुटामा अनिश्चितकालीन कर्फ्यू।
नेपाली कांग्रेसको बैठक बस्दै। नेपाल खबरमा अब बाँकी खबर। सुनचाँदीको भाव आज घटेको छ। सुन आज तोलाको 56,800 रूपियाँ तथा चाँदी 755 रूपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सुन आज तोलामा 400 रूपियाँ तथा चाँदी 500 रूपियाँले घटेको हो। यसैबीच सरकारले सुनको कोटा बढ़ाउने तयारी गरेको छ। दैनिक 20 किलो मात्र उपलब्ध भइरहेको सुन अब सरकारले 25 किलो दिने तयारी गरेको हो।
दाङमा बसको ठक्करबाट अर्जुन चौधरीको ज्यान गएको छ। पोखराबाट दाङको तुलसीपुरका लागि छुटेको ना 5 ख 4686 नम्बरको बसले ठक्कर दिँदा हिँडिरहेका दाङको राप्ती नगर गाउँपालिका 5 लठुवाका अर्जुनको ज्यान गएको प्रहरीले जनाएको छ।
नवलपरासीको कावासोती नगरपालिका 2 फलफूल चोकमा हाट बजारको फोहोरबाट बायोग्यास निकालिने भएको छ। हप्तामा 3 दिन लाग्ने हाट बजारमा निस्कने फोहोरबाट बायोग्यास निकाल्न लागि हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र कावासोती कृषि उपज बजार व्यवस्थापन समितिको संयुक्त लगानीमा ग्यास उत्पादन गर्न लागि हो।
दाङको मंगलाचुली गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालयमा तालाबन्दी भएको छ। भुप्नेटामा रहेको अस्थायी वडा कार्यालयलाई स्थायी बनाउँदा सबैलाई पायक नपर्ने भएपछि तालाबन्दी गर्नु परेको आन्दोलन समितिका अध्यक्ष चन्द्र बहादुर मिजारले बताउनुभयो।
अब विदेशको खबर। दक्षिण कोरियाले उत्तर कोरियासँग स्पष्ट दृष्टिकोणसहित वार्ता जारी राख्ने भएको छ। उत्तर कोरियाले परमाणु कार्यक्रमलाई निरन्तरता दिन थप समय उपयोग गर्न खोजेको चेतावनी विश्वव्यापी रूपमा आइरहे पनि दक्षिण कोरियाले भने वार्ताप्रति विश्वास देखाएको हो। दक्षिण कोरियाली विदेश मन्त्री ग्याङग्याङ क्वाले विश्व परिवेशमा परमाणु संकटसँग जुझ्न उत्तर कोरियामाथिको प्रतिबन्ध भने कायमै रहेको बताउनुभयो। यसअघि उत्तर र दक्षिण कोरियाले अर्को महिना हुने शीतकालीन ओलम्पिकमा एउटै झण्डा मुनि सँगसँगै मार्च गर्न सहमति गरेका थिए।
नेपाल खबरमा अब खेल खबर। दाङमा भइरहेको 28औं राखेप च्याम्पियनशीप पुरूष फुटबलमा आज त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिमाञ्चल तथा नेपाल प्रहरी र सशस्त्र प्रहरीको एपीएफ क्लब खेल्दैछन्। खेल दिउँसो 1 बजेपछि शुरू हुनेछन्।
र ढोरपाटन महिला डबल लिग भलिबल च्याम्पियनशीप शुरू हुँदैछ। काठमाडौँको नयाँ बस पार्कमा रहेको ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा माघ 19 गतेसम्म चल्ने प्रतियोगितामा 3वटा विभागीय टोलीसहित 12 टोलीले प्रतिस्पर्धा गर्नेछन्।
दिउँसो 12 बजेको नेपाल खबरबाट बिदा हुनु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कांग्रेस केन्द्रीय कार्य समितिको बैठक शुरू हुँदै राष्ट्रिय सभाको तयारी र प्रतिनिधि सभा चुनावको समीक्षा हुने।
प्रदेशको अस्थायी मुकामका बारेमा ठाउँ ठाउँमा आन्दोलन, प्रदर्शन चर्किएपछि धनकुटामा अनिश्चितकालीन कर्फ्यू।
आन्दोलनरत नर्सले आजदेखि एक सिफ्ट ड्युटी छोडे, सरकारसँग वार्ता चल्दै।
दक्षिण कोरियाले उत्तर कोरियासँग वार्तालाई निरन्तरता दिने, वार्ताबाटै तनाव अन्त्य हुने विश्वास।
र राखेप च्याम्पियनशीप फुटबलमा आज आर्मी र सुदूरपश्चिम तथा नेपाल प्रहरी र एपीएफ खेल्दै।
दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि उपस्थित हुनेछौ। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईँले धारा प्रवाहका साथ बोल्नुभयो।